हामी काँकडभिट्टामा आइपुगेको छौँ। काँकडभिट्टा हाम्रो नर्सरी, फुल नर्सरीमा आइपुगेको छौँ। यहाँ चाहिँ एसके ट्रेडर्स नर्सरी भनौँ न मा आइपुगेको छौँ। यहाँ चाहिँ देखिराख्नु भएको छ एसके ट्रेडर्स। विशेष चाहिँ उहाँहरूको आफ्नै घरमा चाहिँ यहाँ मासतिर पनि रहेछ, उहाँहरूको यो सबै आफ्नै रहेछ जस्तो छ। र अहिले चाहिँ हामी यहाँ फुलहरू, गमलाहरू उहाँहरूले चाहिँ सप्लाई गर्नुहुँदो रहेछ र उहाँको दोकानमा, फुल र गमला दोकानमा चाहिँ हामी आइपुगेको छौँ है त। बहिनी हजुर नमस्कार।
नमस्कार।
विशेष तपाईँहरूकोमा चाहिँ हामी दमकबाट आएको, यो नर्सरी कता कता छ भन्ने क्रममा चाहिँ जानकारी गर्दै जाँदा तपाईँहरूकोमा आइपुग्यौँ।
हजुर।
अनि जस्तै तपाईँको परिचय दिनुहोस् न।
हुन्छ, मेरो नाम चाहिँ इतिक्षा प्रधान। म चाहिँ यता अब म चाहिँ खास गरी काठमाडौँबाट यता बिहे गरेर आएको हो कि, मेरो चाहिँ हस्बेन्डले गर्नुहुन्छ यो, अनि हस्बेन्डकोमै मैले चाहिँ हेल्प गरिरहेको हो यो।
हजुर हजुर। ए हजुर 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 हजुर, ठिक छ ठिक छ। अनि ठिक छ, आफ्नै भन्नु पऱ्यो होइन, आफ्नै हो।
हजुर।
त्यही त, यो चाहिँ कहिलेदेखि सुरु गर्नुभएको यहाँ चाहिँ?
थुप्रो भएको यहाँ त, मामादेखि अब बाजेदेखि गरेको यहाँ त नर्सरी।
ए गमला नै यही फुल सम्बन्धी नै?
तल चाहिँ ठुलो नर्सरी छ क्या हाम्रो, राजकमल नर्सरी यतै छ त्यो पनि अलिकति तल।
ए तल नि, मैले सुनेको थिएँ, अहिले जानु पर्ला त्यहाँ चाहिँ है, हामी जान्छौँ।
त्यहाँ पनि जानु, त्यहाँ त ठुलै छ पुरै, आउटडोर्सहरूको थुप्रै छ त्यहाँ।
ए हजुर हजुर, ठिक छ।
हाम्रो चाहिँ इन्डोर्सहरू भयो, अब पट्सहरू
अनि जस्तै अहिले चाहिँ तपाईँहरूले चाहिँ पहिला चाहिँ यो गमलाहरू राख्नुहुन्थ्यो, अहिले चाहिँ सुरु गर्नुभएको यो इन्डोर प्लान्टहरू चाहिँ पहिला पनि गर्नुभएको नि?
गमलाहरूको गर्नुहुन्थ्यो। अब चाहिँ प्लान्ट इन्डोर नै गर्नु त गरेको पहिल्यै, तर अब चाहिँ सेपरेट गरेर उता चाहिँ आउटडोर, यता चाहिँ इन्डोर स्पेसिफिक गरेको।
ए हजुर। जस्तै यो गमलाहरू चाहिँ कति कतिको होला बहिनी यो देखिरहेको?
यिनीहरू होलसेलमा नि,
हजुर, होलसेलमा अथवा रिटेल चाहिँ कसरी दिनुहुन्छ? रिटेलै भन्नुहोस् न अहिले यहाँ अहिले।
रिटेलमा त 1800।
यिनीहरू सबै एउटै
तिनीहरू होइन, तिनीहरू त महँगो छ, तिनीहरू त
फाइबरको है? हजुर। यो चाहिँ
फाइबरको त्यो।
ए अब लगत्तै जाउँ त यता। यो भयो, यो भयो।
यो प्लास्टिक पट्सहरू भयो, यिनीहरूको त 1800 भयो।
हजुर, यिनीहरू चाहिँ यिनीहरू
यो चाहिँ मलाई थाहा भएन, यो चाहिँ मलाई कन्फ्युजन छ कि यो चाहिँ दाइलाई सोध्नु
कन्फ्युज भयो। हजुर, यो प्लास्टिकै पनि हुन्छ नि, फाइबर?
फाइबर हुन्छ
फाइबरै रहेछ दर्शक, यो चाहिँ पनि। हजुर, अनि यो चाहिँ
यो पनि
है रिटेल प्राइस है नि यिनीहरू?
यो पनि थाहा भएन।
यो पनि थाहा भएन, ठिकै छ। अनि यो फुलहरू चाहिँ के के हो यिनीहरू चाहिँ कस्तो?
यो ग्राफ्टेड बोन्साई, यिनीहरू फिकस बोन्साई भन्छ होला, यो चाहिँ ग्राफ्टेड गरेको हो कि उहाँबाट ग्राफ्ट गरेर पठाएको, त्यही भएर अलिक महँगै हुन्छ यिनीहरू, 1500।
ए हजुर हजुर। जस्तै पर पिसमा कसरी, यस्तो कति वर्षको हो कि यो, के भन्ने यसलाई कुन?
अब फिकस बोन्साई भन्छ, मलाई त वर्षको त मलाई त्यस्तो भएन,
हजुर, जस्तै कति दिन, कति महिनामा अथवा सालमा यस्तो हुन्छ यो चाहिँ? टाइम चाहिँ यस्तो हुनलाई थाहा भएन है त्यो।
थाहा भएन।
ओके, ठिकै छ। यो चाहिँ डाइरेक्ट ल्याएर अहिले राख्दै हुनुहुन्छ नि?
डाइरेक्ट ल्याएर
ए यिनीहरू चाहिँ
यिनीहरू त पिस लिली भइहाल्यो, पिस लिली टिस्यु कल्चरबाट बनाएको यिनीहरू।
यसले लिइहाल्यो। ए यो चाहिँ कहाँ, नेपालमै?
नेपालमा होइन बाहिरै बनाउँछ हामीले जस्तो, नेपालमा त अहिले त छैन होला।
ए हजुर, नेपालमा कुन, के अरे बाहिर चाहिँ कुन ठाउँबाट?
बाहिर भन्नाले अब काठमाडौँबाट पनि ल्याउँछ हामीले, अनि त्यसपछि अब चाइनाबाट पनि भयो, होल्यान्डबाट भयो।
ए हजुर हजुर। ए भनेपछि यो सबै बाहिरबाटै आउँछ। यो अनि यो यसको नाम चाहिँ?
यो मार्बल क्विन भयो, पोथोसको भेराइटी।
ए मार्बल क्विन नि?
हजुर,
ए अँ, यसको दाम यो चाहिँ रिटेल प्राइसहरू होला यिनीहरू।
रिटेल प्राइस।
रिटेल प्राइस रहेछ। अरू त गमला भइहाल्यो होइन सबै। अब यो सबै खालको गमला रहेछ यहाँ चाहिँ है।
हजुर, गमला सबै खालको छ, प्लास्टिक
प्लास्टिकहरू। तपाईँहरूको अब डाइरेक्ट होलसेल डिलरसिपमै आउँछ होला यो सबै, अनि यहाँबाट चाहिँ तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, सबहरूलाई दिनुहुन्छ नि?
डिस्ट्रिब्युटर।
ए त्यही त। यो चाहिँ अहिले भर्खर आउँदै गरेको फुलहरू अहिले अनलोड गर्दै हुन्छ नि होइन? ल दर्शक, यो चाहिँ भर्खर उहाँहरूले ल्याउनु भएको फुल हो र यसलाई चाहिँ उहाँहरूले चाहिँ फेरि अर्को गमलामा ट्रान्सफर गर्दै हुनुहुन्छ।
घामबाट चाहिँ हटाउनु पर्ने होला है, अलिकति घामबाट हटाउनु पर्छ होला।
हजुर सबैलाई नमस्कार हजुर। ल भिडियो सानो बनाइदिँदैछु है हजुरहरूको यसो। ल हजुरको नाम चाहिँ?
कृष्ण प्रधान।
कृष्ण प्रधान। हजुरको?
विनिता प्रधान,
विनिता प्रधान। बहिनीको?
सुदीक्षा श्रेष्ठ।
सुदीक्षा श्रेष्ठ। यता उहाँको त भइहाल्यो अघि नै फर्स्टमै है। ल हुन्छ, ल तपाईँलाई धेरै धेरै शुभकामना छ। छोटो मिठो भिडियो बनाउनु अनुमति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको चाहिँ यसो म आफ्नो प्राइभेट युट्युब च्यानल छ, त्यसमा यसो हालिदिन्छु है हजुरहरूको। हुन्छ नि होइन? हुन्छ है। ल।
त्यसमा त यो यस्तो गमलाहरू चाहिँ कति बेच्नुहुन्छ?
यो चाहिँ अब सप्लाईको लागि कतै पठाउनलाई यो
यो बुटवल जाँदै गरेको। हामी चाहिँ खास गमला होलसेल रहेछ भनेर पसेको कि, भरे इन्डिया प्लान्ट पनि पो रहेछ त।
त्यही त। ए भनेपछि प्याकेट चाहिँ तपाईँहरूको यो बुटवल जाने यो कति माग छ उताको?
हजुर,
कुन कुन फुलको चाहिँ हजुरको माग छ? यिनीहरू हो यो भएको? ए
एग्लोनिमा
एड्रोनिमा भन्छ नि यसलाई।
हजुर, एग्लोनिमा भयो, red beauty, aglaonema golden powder, अनि यो पोथोस भयो, पोथोस यो निजोको एन्जोय पोथोस जामिया भन्छ, ठुलो पिसलिली, अनि मार्बल क्विन भन्ने पोथोस हो।
ए अँ ए हजुर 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 रहेछ यसरी। हजुर हजुर
पोथोस यो केमेलिया।
केमेलिया नि यो चाहिँ। ए यो चाहिँ सप्लाईको लागि सुरु प्याक गर्दै गर्नुभएको नि।
हजुर,
ए यो सानो खालको पटहरू चाहिँ यो यिनै पाउँछ यिनीहरू
होइन होइन, यो सबै उताबाट आउँछ बाहिरबाट।
उतैबाट आउँछ है? ए जस्तो मगाएको त्यस्तै पठाइदिने उता।
हजुर,
ए
कस्तो सामान भयो पाँच भयो।
त्यो पनि हाल्नु न त उयो बोराहरू।
बबाल रहेछ नर्सरी चाहिँ, एकदमै मजाले सफा तरिकाले मिलाएर राख्नु भएको रहेछ। र लु यहाँ त धमाधम गर्दै हुँदो रहेछ है, बिजी हुनुहुन्छ होला सबैजना। ए अनि यो चाहिँ के कता लानुलाई हो यो सप्लाई हो हजुर? यो
सप्लाई
कुन ठाउँको लागि हजुर यो?
यो बुटवलको
बुटवल है। ल काम गर्दै हुनुहुन्छ, भेटिनुहुन्छ होला अहिले एकछिन। ए प्याकिङ गर्दै हुनुहुन्छ। यो हाम्रो चाहिँ कुन नर्सरी भन्छ यसलाई हजुर?
राजकमल नर्सरी।
राजकमल।
हजुर।
ए दर्शकबिन यसै भिडियो मार्फत तपाईँहरूलाई चाहिँ म जानकारी गराउँछु। उहाँको यो राजकमल नर्सरीमा चाहिँ म आइपुगेको छु र यहाँ चाहिँ विभिन्न थरीको बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ उहाँ काम गरिराख्नु भएको छ। ल सबै दिदीबहिनीहरूलाई नमस्कार। धमाधम हुनुहुँदो रहेछ होइन?
धमाधमै छ।
ए यो चाहिँ के सप्लाईको लागि हो कि यहाँ रोप्नको लागि हजुर?
होइन, हामीले घरैमा
ए पहिला यसलाई बिरुवा बनाउनु भएको होला होइन? ए यो चाहिँ के भन्छ यो फुललाई चाहिँ?
यो बगान हो।
बगानबेली। ए कसरी पर्छ यो थाहा छ तपाईँलाई रेट?
यो 100 रुपियाँ।
100 रुपियाँ पर्छ, रिटेल प्राइस हो।
हजुर।
ए यो मल चाहिँ अनि यो बनाइसक्नु भएको मल होला यो।
हजुर।
यो मल सम्बन्धी कसरी बनाउने हजुरले भनिदिनु सक्नुहुन्छ?
त्यो त बाहिरबाट आउँछ मल, यहाँ हामीलाई त्यसको जानकारी छैन।
ए अँ मिक्सिङ गर्ने तरिकाहरू के के मिसाउनु भएको छ त यहाँ चाहिँ?
यहाँ माटो र भर्मिक मल मात्रै।
बर्मी
ए त्यति मात्रै नि, अरू मिसाउनु खासै पर्दैन?
हजुर। पर्दैन।
सुरुमा त्यही त मल बनाउँदा हामी जस्तै अब गाईको मल हुन्छ घरमा होइन, कुखुराको मल हुन्छ, अब त्योहरू लाउनु मिल्छ मिल्दैन के छ मल, के अरे माटो कति चाहिन्छ?
हजुर। कुखुराको चाहिँ मिल्दैन यसमा होइन,
कुखुराको चाहिँ मिल्दैन,
हजुर हजुर
गाईको मल चाहिँ यसलाई सुट गर्छ।
गाईको मल चाहिँ मिल्छ, तर पाकेको मल चाहिन्छ।
पाकेको मल है।
काँचो लाउनु भएन।
ए माटो कति चाहिन्छ, के अरे मल चाहिँ कति चाहिन्छ माटो मिलाउँदा?
अब माटो 2% लगाइयो भने मल चाहिँ 1% मात्रै लाउनुपर्छ।
ए भनेपछि लगभग त्यति मात्रै फरक नि। ए अरू जस्तै यो छ नि तपाईँको यो नरिवलको जट्टाको के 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 पनि लाउँछ अरूले त, त्यो बेच्ने राख्छ नि, तिनीहरू चाहिँ कोकोपिट भन्छ नि
त्यो अर्किडहरू त्यस्तो फुलहरूमा
मात्रै हो नि, त्यो सबैमा युज हुँदैन।
सबैमा युज हुन्छ।
ए त्यसो भन्दा यो ए हजुर हजुर, ए ल धन्यवाद हजुरहरूलाई है।
अनि एग्लोनिमाहरू त्यस्तो।
हुन्छ ल, काममा अलिअलि डिस्टर्ब गरेँ है। ल यहाँ चाहिँ विभिन्न थरीको यसरी खोर्सानीहरू के के हो यो फुलै हो हजुर? खोर्सानी नै यो ठुलो खालको खोर्सानी होला। यिनीहरू चाहिँ यहाँको चाहिँ फुलहरू नै हो पोटमा। ए सिजनल यो जाडोमै फुल्छ त यिनीहरू सबै? ए ल दर्शक विभिन्न खालको प्रजातिको फुलहरू रहेछ। म सबै मलाई नाम आउँदैन र उहाँहरूको पनि फुर्सद छैन, तैपनि तपाईँहरूलाई चाहिँ यहीँबाट देखाउन गइरहेको छु। ल यता पनि म जाँदैछु, भाइहरू धमाधम।
यो चाहिँ हाम्रो
ए ल सिस्टर, यसो तपाईँले भनिदिन सक्नुहुन्छ नि है?
त्यही त, यो
हजुरको नाम चाहिँ?
मेरो नाम मन्जु प्रधान।
मन्जु प्रधान।
अनि यो चाहिँ सबै जाडो महिनाको सिजनल बिरुवाहरू हो।
हजुर हजुर हजुर। ए यो नाम पनि भनिदिनुहोस् न।
यो सिनेरिया भन्छ यसलाई चाहिँ।
सिनेरिया है। ए
यसरी बिउ छर्नुपर्छ, यो आफ्नै उत्पादन हो।
आफ्नै उत्पादन।
हजुर, यो डेलिया भन्छ।
अनि यो ठुलो भएपछि कति महिनाको कति दिनको भएपछि बेच्न मिल्छ यो?
यो अब यो हामी धिम्रीमा रोप्छौँ, त्यहाँनिर हामी रोप्दैछौँ होइन, सानो सानो पटमा रोपेर त्यहाँ चाहिँ पोलीमा चेन्ज गरेर त्यहाँपछि यो 2 महिनापछि फुल्छ।
ए हजुर,
अनि
ए फुल्छ है। अनि यो ठुलो भएपछि कसरी बेच्ने यो पिसको?
यो हामी ठुलो धिम्रीमा छौँ भने 25 रुपियाँ गोटा, पोलीमा छ भने 100 रुपियाँ गोटा।
यो यत्तिकै उसमा चाहिँ ए हजुर हजुर, ओके।
यो चाहिँ डेलिया हो।
अरू डेलिया नि?
यसरी धिम्रीमा यसरी रोप्छौँ
ए त्यो धिम्ली भन्छ त्यसलाई, पट।
पट माटोको।
हजुर, माटोको सानो।
अनि यसको अहिले हामी 10 रुपियाँ गोटा। त्यो गमलामा रोप्ने चाहिँ छ हाम्रोमा।
उताबाट भनिदिनुहोस् न, उता फर्केर।
ए यहाँ
हजुर हजुर, यिनीहरू यो नाम चाहिँ इन्डोरमा नाम सकुने।
यो सबै यो इन्डोर हो, यसलाई सकुलेन्ट भन्छ। हजुर, सकुलेन्ट भन्छ यो सबै।
यो पनि त्यही होला, त्यो चाहिँ अब कलर बेग्ला बेग्लै।
हजुर, यो सकुलेन्ट। हजुर, यो 5-6 वटा जातको हुन्छ, कलर चाहिँ अलग अलग हुन्छ।
ए 5-7 किसिमको चाहिँ भेराइटी रहेछ इन्डोरहरू।
यिनीहरू सबै इन्डोरहरू हो।
ऊ त्यहाँ यिनीहरू छोडियो हजुर, यिनीहरू चाहिँ के भन्छ?
यिनीहरू यो सबै फिदर डिपहरू भन्छ कि इन्डोरमा गन्छ, धेरै नाम छ।
हजुर इन्डोरमै गर्ने हो नि यिनीहरू।
हजुर,
ए ल दर्शक पनि तपाईँहरूले यो भिडियो मार्फतै चिनिसक्नुभयो होला, जान्नेहरूले चाहिँ यो फुल चाहियो भने चाहिँ उहाँ हाम्रो राजकमल होइन, राजकमल नर्सरी काँकडभित्तामा छ।
यो सबै इन्डोरहरू हो। यहाँ राजकमल नर्सरी हो।
अहिले लास्टमा म तपाईँलाई फोन नम्बर पनि राखिदिन्छु र हेर्दै गर्नुहोला।
हजुर, यो हामीले यो आफै कटिङ गरेको बिरुवा हो होइन, यो आफै यहाँ कटिङ गरेको।
ए हजुर हजुर,
यही पोली चाहिँ उता बहिनीहरूले ठुलोमा सार्दैछ फेरि।
ए आफूले कटिङ गरेर उमारेर सार्दा पनि भयो, त्यसमा चोखो इन्कम भयो।
हजुर, उमारेर। हजुर हजुर, चोखो।
हो, कसरी पर्यो यत्रो बिरुवालाई यहाँ रिटेल प्राइस?
यो अहिले हामी 70ले बेच्दैछौँ भने त्यहाँ अहिले रोपेको 100 रुपियाँ।
100 फेरि उहाँ सार्दा गमलासहितको मल पनि।
जति गमला, हजुर, जति पट ठुलो भयो त्यति दाम बढ्यो।
हो हो हो, त्यसको पटको पनि स्केल होला नि त नि, स्केल अनुसारको दाम हुँदो रहेछ।
हजुर हजुर, 4 5 3 4 5 6 7 8, जति पट बढ्दै गयो रेट त्यति नै बढ्दै गयो।
हजुर हजुर, ए यो टन्नै आफैले उमार्नु भएको बिरुवा
हजुर, यसरी हामीले चाहिँ मौ बिरुवा यसरी भुइँमा गाडेको छौँ होइन।
ए म बिरुवा भन्छ यसलाई, म बिरुवा इन्डोरै पऱ्यो।
यसलाई चाहिँ मौ बिरुवा इन्डोरै हो यो पनि।
हो, तर यो यसै उखलेर अनि ए
हजुर, अनि यसको बच्चा चाहिँ अब हामी अब यो 2 महिनापछि यसलाई उखालेर यहाँ फेरि गमलामा छ,
फेरि गमलामा सार्छौँ। अनि यो डल्लै सार्ने कि यसको भाँचेर सार्ने?
यसको बच्चा काट्छ बच्चा।
ए अर्को बच्चा हुन्छ त्यो चाहिँ निकाल्ने नि।
हजुर, जस्तै यो एउटा रोपेको नि यसरी बच्चा
ए हो, त्यसले छुट्टिएकोलाई निकालेर अर्कोमा सारिहाल्यो सार्ने।
निकालेर पटमा सार्यौँ रिटेलको लागि फेरि होइन।
ए ओके Okay okay. अब यो फेरि सार्ने बेला कुनै कुनै भएको रहेछ धेरै नै।
हजुर,
ओ ल ल, हजुर हजुर।
अनि रिटेल बेच्नु थाल्यौँ अनि
ए ल दर्शकबिन, यहाँ आइडिया तपाईँहरूलाई यो भिडियो मार्फतबाटै म बिरुवाहरू।
यो सबै हाम्रो यो मौ बिरुवाहरू हो। यो जस्तै एउटा रोपेको थियौँ, यसमा अब दुईवटा भयो होइन, यो दुईवटा फेरि सार्यौँ यसरी।
ए ए जस्तै एउटा मात्रै हुन्छ विशेष, यसको विशेषता चाहिँ?
पहिला एउटा, हजुर, एउटा रोप्यौँ, अब यताबाट छुटेपछि चाहिँ फेरि हामीले अर्को पोलीमा पटमा चेन्ज गर्छौँ।
हजुर हजुर, ए चेन्ज गर्ने।
यो मौ बनाउने हो।
ओ त्यही त, ल।
पोहोर हामीले सारेकोहरू यहाँनिर छ, त्यसको चाहिँ भुइँको चाहिँ अब यसको पनि बच्चा दिँदैछ।
ए हजुर हजुर,
यो बच्चा फेरि सानो पटमा सार्छौँ।
त्यही त है। अब यहाँदेखि उता पनि रहेछ अरू। अब यो भुइँमा चाहिँ जस्तै भुइँहरू पनि सबै त्यस्तै रहेछ नि।
यो सबै, हजुर, यो सबै आफूले नै सारेको यो मसिनो सबै।
ए हजुर हजुर, भुइँतिर पनि रहेछ यो। हजुर, ए सबै सारेर यहाँ चाहिँ अब यहाँबाट डाइरेक्ट सप्लाई पनि उता सकियो भने चाहिँ यहाँबाट लगेर दिन सकियो नि। ओ यता पनि त्यही नै रहेछ, सबै इन्डोरै पऱ्यो यिनीहरू नि सबै।
सबै इन्डोर।
उता चाहिँ के छ?
त्यता त आउटडोरहरू हो, बाहिर।
ए बाहिरको खोल्ने। ए
यो सबै बाहिर।
बाहिरको नि यिनीहरू चाहिँ यो।
यो पनि इन्डोरमै गन्छ। यो
ए अँ यो चाहिँ नि हो घाम बेसी डढ्दो रहेछ नि घाममा चाहिँ।
डढेछ, घाममा चाहिँ यसरी डढ्छ।
ए यिनीहरू घाम बेसी नै भएर इन्डोरमा यस्तो हुँदो रहेछ, के अरे आउटडोरमा चाहिँ।
हजुर,
ऊ त्यो रातो पातेलाई के पो भन्छ हजुर?
त्यो मुसुन्डा हुन्छ।
पर रहेछ मुसुन्डा हो, रातो मुसुन्डा नि। अनि त्यो चाहिँ धेरै मान्छेले लगेर बचाउनु गाह्रो के, तर यो घाँगा पनि नजाग्दो रहेछ नि त।
हजुर,
तपाईँहरूले के गर्नुहुन्छ?
हामी चाहिँ हाँगैबाट गर्छौँ।
हाँगैबाट गर्नुहुन्छ है?
हाँगैबाट
काटेर गर्नुहुन्छ कि त्यत्तिकै भुइँमा कटिङ गरेरै गर्नुहुन्छ नि? ए अब पछि ट्रेनिङ लिँदा सिक्नु पर्ला त्यो चाहिँ बहिनीहरूबाट।
कटिङ गरेर
हस्, हजुर चाहिँ यहाँ चाहिँ हजुर
म चाहिँ यहाँकै
स्टाफ साउनी, मेन साउनी।
हो।
अनि विदेशतिर घुम्नु जाने भनेर भन्नुभएको थियो नि अघि, को हो त्यो चाहिँ?
त्यो गफ दिएको।
गफ दिएको। ए ओके ओके, त्यसो भए म त
पाएन होइन, यता ठुल्ठुलो चाहिँ लानु पाएन।
हजुर, यो लानु सक्नुहुन्छ। यो मदर हामीले भुइँमा रोपारेको छौँ।
उहाँ पर कहाँनिर
ए
त्यहाँ छ।
छैन।
त्यो भुइँको चाहिँ लानु पाइएन, माथि गमलाको लानु पाइयो।
कसरी बेच्नुहुन्छ यो चाहिँ?
लानु सक्नुहुन्छ। यो हाम्रो म्यानेजर दाइलाई सोध्नुपर्छ।
ए हो, होलसेलमा रिटेलमा होला नि।
होलसेलमा म त रिटेल बेच्छु, होलसेल रेट कति लाउनुहुन्छ त्यो मलाई थाहा हुँदैन।
तपाईँ रिटेलमा चाहिँ कति बेच्नुहुन्छ?
म त यो त 350 400।
4-5 कट्ठा, 4-5 कट्ठा मात्रै हो र?
यति यो पछाडि फेरि हामीले
त्यो त उता लिजमा लिनुभएको भाडामा हेर्नु त। ओ त्यही त,
ए त्यता चाहिँ कति तपाईँको?
त्यहाँनिर 3.5 कट्ठा 4 कट्ठा होला।
त्यता पछाडि नि।
त्यता चाहिँ
ए अनि यो जस्तै अब सुरुमा चाहिँ पेसा चाहिँ कसरी अपनाउनु भयो हजुरहरूले? यो बोल्दै हिँड्नु न है।
पेसा त हाम्रो हजुर पहिला बुवाले गर्नु, ससुरा बाले गर्नुभएको रहेछ होइन पहिला।
हजुर, पहिल्यैदेखि जमानामा।
हजुर, जमानैदेखि नै।
अँ
त्यहाँपछि चाहिँ अब बुवा हुनुहुन्न, अहिले छोराले सम्हाल्दैछ।
अँ ए हुन्छ, हामी उता जाउँ न नयाँ तपाईँहरूको त्यो बारीमा ल।
मेरो हस्बेन्ड।
ए भनेपछि लगभग कति वर्ष भयो
लगभग भयो अहिले लगभग 45-46 वर्ष भइसक्यो।
यो कन्टिन्यू यो पेसा गर्नुभएको?
हजुर,
ए भनेपछि त धेरै पुरानो, यसैबाटै सबै कुराहरू यसैमै संलग्न, परिवारै यसैबाटै अगाडि बढिराख्नु भएको छ।
परिवार परिवार।
ए
यो चाहिँ सबै यो हामीले आफै
हजुर, आफै गर्नुभएको, सिड छर्नु भएको रहेछ। अस्ति यहाँभित्र पनि जानु मिल्छ होला नि। ल दर्शक पनि तपाईँहरूलाई यहाँ हाम्रो यसलाई चाहिँ ब्रोडिङ पनि भनौँ, अब हाउसतिर लगेँ, आफै बिउ छरेर यहाँ छर्ने ठाउँ नि हजुर।
हजुर, यो छर्ने हजुर, उत्पादन गर्ने हजुर।
यसलाई त अब ब्रुडिङ हाउसै भनौँ न, अब उत्पादन गर्ने ठाउँ, नर्सरी मेन। ए ल, यसरी पटमा राख्यो अनि ठुलो भएपछि कति दिनमा सार्न मिल्छ यो चाहिँ हजुरको?
यो अब ठिक्क एक हप्तामा सार्छौँ हामी।
एक हप्तामा। ए
एक हप्ता मात्रै पटमा साऱ्यो।
हजुर हजुर, त्यही त, एक्लै त यो त अनि असम्भवै रहेछ नि त, मान्छे राख्नै पर्ने। यसरी हौस्याउनु पऱ्यो नि पहिला।
यसरी
अब यो जसरी पाउलिनु थालेपछि चाहिँ निकालिदिनु पऱ्यो नि हजुर, 2-3 दिनपछि। यहाँ चाहिँ के के थरीको बिउ उमार्नु भएको छ
यहाँनिर धेरै थरीको छ
हजुर? ए भयो जति सबै प्रायः छ फुलहरू नि यहीँ छ नि।
फुल, जति प्रायः सबै
ए ओके ओके, हामी अर्को नर्सरीमा जाँदैछौँ।
आफै कटिङ गरेर
ए हजुर, यो चाहिँ किन अलिकति यो कलर स्प्रे गर्नुभएको, दबाई छार्नुभएको होला?
यो दबाईले गरेर चाहिँ अलिअलि बेसी दबाई भएर चाहिँ यस्तो पातहरू सबै झरेको।
यो इन्डोरै पर्छ हजुर, यो
यो इन्डोर सेटमै राख्नुपर्छ।
सेफमै राख्नुपर्छ नि।
हजुर,
ए लालुपाते होला त्यो परको चाहिँ कटिङ गरेर नि।
लालुपाते सबै आफै कटिङ गरेर बनाएको।
ठिक छ। ए जेरेनियमहरू।
जेरेनियमहरू यो सिडबाट उमारेको यो पनि
ए सिडबाट हजुर है।
सिडबाट उमारेको। यो सबै मौबिराहरू हो।
ए मबिराहरू।
मौबाट यसरी कटिङ गरेर यसरी गाडेर अब यसलाई हाँगाबाटै
यो हाँगाबाटै हजुरको? ए हुन्छ, कति सफा, एकदमै राम्रो। यो त झारै छैन नि यहाँ पनि, झारको लागि चाहिँ अब छुट्टै व्यवस्था होला नि यसको लागि पनि होइन। अब हामी अर्को नर्सरीमा जाँदैछौँ। यहाँ चाहिँ यो चाहिँ के गरियो भनिन्छ हजुर? अब यो यसलाई चाहिँ
अब यो चाहिँ हामीले बेच्नलाई रेडी अब चाहिँ।
रेडी, जस्तै यो पहिलो उसबाट उमारियो, कति दिन पछाडि सारिन्छ हजुर यो चाहिँ यस्तो पटमा चाहिँ?
यो अघि उम्रिसक्यो उम्रिसक्यो होइन। यो
यो चाहिँ कति दिनको हो यो हजुर?
यो यो त त्यही एक महिनाको हो।
एक महिनामा अनि सार्ने हुन्छ हजुरको है।
हजुर,
ए सयपत्री हजुर हजुर।
हेर्नु यहाँ सयपत्री।
ए हजुर,
कलर छुटिँदैन नि है।
छुटिँदैन, सबै मिक्समा हुन्छ।
ए जुन लगे पनि लानु पऱ्यो, उहीँ फुल्दा मात्रै थाहा हुन्छ नि।
हजुर, फुल्दाखेरि मात्रै।
ए ए हजुर। ए लु यता है दर्शकवृन्द, ठुलो अझै पो आउँदैछौँ है हामी त। लु देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ बोट बिरुवा बाहिरी उसको लागि रहेछ, डेकोरेसन फुलहरू।
हजुर, यो सबै रिसोर्टहरू।
रिसोर्टहरू बाहिर होइन हजुर? ए ल, यो बिरुवाहरू तपाईँलाई चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। अब त्यो सम्पर्क नम्बर चाहिँ म कसको राख्छु बिस्तारै थाहा पाउनुहुनेछ।
यो सबै
हजुर बाहिरको सबै। यहाँ चाहिँ कति छ यतापट्टि चाहिँ भन्नुभयो हजुर?
यहाँनिर
4 कट्ठा छ नि यहाँ। ए ल दर्शक पनि यो भाग छुट्टै 4 कट्ठाको उहाँहरूको। यो चाहिँ आउट डोरको लागि, जस्तै अब होटलहरूमा आफ्नो घरको भनौँ न बगैँचा आउट रोप्नु पऱ्यो भने चाहिँ ए सबै खालको फुलहरू यहाँ रहेछ। म्याडमले हामीलाई देखाउँदै हुनुहुन्छ। यो चाहिँ सल्लाह धुप्पीहरू। धुप्पीहरू।
यो गोल्डेन भयो होइन, यो धुपी एउटा गोल्डेन हुन्छ।
ए खालखालको हुन्छ नि हजुर यो?
हजुर, एउटा चाहिँ उयो हरियो भित्र छ नि, त्यसरी भित्तामा सबै
हजुर हजुर। ए त्यो पर भित्तामा हजुर।
भित्तामा भित्रतिर परको पनि छ, यो फेरि त्यो पोलीको पट्टि छ सबै।
ए यो अर्कै हो यो चाहिँ।
हजुर,
ए यो चाहिँ भुइँमा ठुलो ठाउँमा।
यो गमलामा रोपेको गमलामा राम्रो हुन्छ।
ए गमलामा नि है। हुन्छ म्याडम, अरूतिर पनि छ कि अरू यति नै हो? अब यति नै हो नि। यता बसिदिनुहोस् न म्याडमलाई। जस्तै हजुर यो म्याडम हजुरकोमा चाहिँ यहाँ कर्मचारीहरू चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो यहाँ 13-14 जना
14जना काम दिनुभएको छ तपाईँहरूले, रोजगार भनौँ न है।
रोजगारी।
अब हेर्नुहोस् त ल दर्शकबिन, उहाँहरूले यसरी आफ्नै ठाउँमा बसेर पनि उहाँहरूले चाहिँ आफू लगायत अब अन्य व्यक्तित्वहरूलाई पनि रोजगार दिनुभएको छ। लगभग 13-14जना चाहिँ उहाँहरूले काम दिनुभएको रहेछ। यसरी गर्दा जे पनि हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँले यो भिडियो मार्फतबाट नै देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ल ल फेरि अब फुल आयो।
सब्जी मन्डी
जस्तै म्याडम यो यसैमा चाहिँ बिक्दैन, यही राख्दा चाहिँ बिक्छ नि है,
सब्जी मन्डी हो। यसमा राख्दा सस्तो बेच्नु पर्यो, गमलामा रोप्दा
गमलासहित बेच्नु पर्यो।
अलिक महँगो अनि सब्जी मन्डी
बेच्नु।
ओ ल,
एउटै मात्रै छ कि दमकमा कि कस्तो रहेछ?
सब्जी मन्डी एउटै छ।
ए हो, हाम्रो दमक जस्तो थुप्रै छ नि त, त्यो यता बजारमा फाल्टै हुन्छ नि त।
ए उता दमक त थाहा छैन।
त्यही त बिचरा उहाँहरूलाई थाहा रहेन रहेछ।
अहिले जस्तै यसको अहिले हामीले यो पोलीको अहिले 100 रुपियाँ।
हजुर
अहिले यसमा सारेपछि 125 रुपियाँ भयो होइन।
त्यो पोलीको माटो गयो, मिहिनेत गयो।
माटो गयो, मेहनत गयो गरेर।
हजुर
अनि त्यो सानो पुली हो कि अलिकति ठुलो पुली हो?
अनि अझै योभन्दा ग्राफ्टेड हुन्छ गमलामा रोप्दाखेरि।
यो हजुर त्यो पछाडि यो आयो यिनीहरू।
गमलामा यो ग्राफ्टेड दुईवटा छ भने यो 600-700 रुपियाँ बिक्री भयो।
हजुर हजुर हजुर।
नन ग्राफ्टेड छ भने 300 रुपियाँमा बिक्री भयो।
ए भन्नाले त्यो भनेको चाहिँ जस्तै नन ग्राफ्टेड र के भन्नुभयो अर्को?
यो ग्राफ्टेड होइन, यो ग्राफ्टेड गरेको छ।
हजुर ग्राफ्टेड त्यो भयो। हजुर
यो चाहिँ नन ग्राफ्टेड भनेको चाहिँ कटिङ गरेर गाडेको।
ए कटिङ भयो।
हजुर,
ए ग्राफ्टिङ भनेको चाहिँ त्यो उहीँ नै मल लगाएर
ग्राफ्टिङ गरेर। हजुर, यो चाहिँ गाह्रो छ नि त कटिङ।
कस्तो कस्तो अरे भन्नुहोस् त फेरि।
त्यो चाहिँ
जस्तै यो यसरी यहाँ काट्यो गाड्यो, योबाट पलाइहाल्छ।
पलाइहाल्छ। त्यो चाहिँ अर्काको बोटमा
अनि यसलाई चाहिँ यो बगानबेलीमै यसरी चिरेर यसलाई ग्राफ्टेड गरेपछि अर्को कलर।
है त। अर्को बोट चाहिँ अर्कै अनि अर्को हाँगा लगाएर ग्राफ्टिङ।
अनि भन्ने त दुई किसिमको फुल चाहिँ यहाँ दुई किसिमको।
यो यसबाट पनि फुल्यो एउटा, अनि यो पनि फुल्यो।
होइन, माथिबाट मात्रै फुल्ने हो।
ए
यसमा यही बोटमा दुईवटा कलर फुल्छ, सेडिङ कलर हुन्छ।
ए अनि यो दुइटै फुल्ने को हो कि मतलब सिङ्गल फुल्थ्यो र अब चाहिँ दुइटा फुल्छ?
दुइटै फुल्छ, दुइटै।
पहिले दुइटै फुल्नेको क्रस गर्नुभयो नि। ए
जस्तै यसरी एउटै बोटमा कलर दुईवटा।
हजुर हजुर। ए त्यो कलर यो दुइटा आउँदो रहेछ नि यसरी।
ए भन्नाले म त फाल्टो फाल्टै फुल्ने भनेको जस्तो एउटै बोटमा अब रातो र सेतो फुले जस्तो नि भनेको।
ए होइन होइन, दुईवटा कलर ग्राफ्टेड गरेको चाहिँ हजुर होइन, त्यो ग्राफ्टेड गरेको चाहिँ पलाउनु पर्दैन, यसलाई जङ्गल हुन्छ भने।
त्यो चाहिँ छुट्टै मुनिबाट पनि पलाउनु दिनु पऱ्यो एउटा होइन, अनि माथि। ए अँ
ए जङ्गली नहोस् भनेर चाहिँ हाइब्रिड गर्नुभएको
ए
हजुर, छिटो फुल्ने
छिट्टो फुल्ने।
छिटो फुल्ने। ए
अनि यो चाहिँ कति 12 महिना फुलिरहन्छ कि कस्तो?
यो फुलिबस्छ, यो फुलिबस्छ।
ए ग्राफ्टेड चाहिँ फुलिरहन्छ।
पछि यो समर सिजनमा चाहिँ कस्तो फुल हुन्छ?
समर सिजनमा त हामी त्यति बेला इन्डोरहरू मात्रै बेच्ने,
समरमा फ्लावरिङ हुँदैन है।
अँ
इन्डोरहरू
यो फ्लावरिङ चाहिँ कति कुन महिनासम्म हुन्छ यो फ्लावरिङ?
मैले सबै कुरा जानकारी लिनु चाहिँ होइन। अब जस्तै हजुरले अब यहाँ तपाईँहरूको जस्तै ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हाम्रो यहाँ ग्राहक आउनुहुन्छ, उहाँहरू किन्नुहुन्छ, जानुहुन्छ।
जानुहुन्छ, जस्तै अब चाहियो भने के के खालको फुलहरू सबै खालको छ होइन?
चाहियो भने होइन, सबै खालको छ फुलहरू, फुल्ने जतिमा होइन, इन्डोर जति सबै नै हेर्नुहुन्छ।
हजुर हजुर, एड्रेस हजुरले भनिदिनु होला।
हाम्रो यस्तो एड्रेस चाहिँ काँकरभिट्टा राजकमल नर्सरी हो,
हजुर, राजकमल नर्सरी, वार्ड नम्बर कति पर्यो?
वार्ड नम्बर 7 छ, पुरानो भन्सार।
वार्ड नम्बर 7। अनि पुरानो भन्सार भन्दो रहेछ नि, त्यहाँदेखि दक्षिण झर्नु पर्यो।
हजुर, पुरानो भन्सार दक्षिण। हजुर।
ए, आफूलाई चाहिने फुलहरू घर सजाउनु, बारी सजाउनु, आँगन सजाउनुको लागि के के चाहिन्छ सम्पर्क गर्नु होला। ल, thank you सबैलाई र धन्यवाद म्याडम है। हस्।